हो। गोदामभित्र खाद्यान्न, लुगाफाटा लगायत अन्य राहत सामग्रीहरू ठूलो परिमाणमा भेटिएको छ।
ल, एकछिन है।
सच्चु दादाले फोन गरेको भन।
बिजी छ है भाइ।
सच्चु दादाले त किन घोटाला गरिस् भन्नु त त्यसलाई।
हुन्छ।
घोटाला गरेको छ सर, फोन गर भन्नु। घोटाला गरिस् है?
हेलो, अन्त?
घोटाला गरेछ तँहरूले।
के भयो?
सुन्दैछस्? सुन्दैछस्?
सुन्दैछु।
तँहरूलाई मैले टिस्टाको रिलिफ पठाएको थियो, त्यो त पुगेन रहेछ त सामानहरू।
भाँडाकुँडा?
तैँले त न्युज त हेर्दैन रहेछस्। त्यो टिस्टामा तैँले कसलाई दिइस् त्यो पक्राइस् सामान भन् त?
हामीले दिएको त उयसपट्टि दिएको, के अरे, के नाम भन्छ त्यो यता, त्यो नाम मलाई कस्तो नआएको।
तैँले हातमा पक्राइस् कि पीडित परिवारलाई दिइस्?
हामीले त पीडित परिवारलाई दिएको नि हो, त्यहाँ खोलामा गएर पार गरेर फोटोहरू खिचाएर हो। त्यहाँ ग्रुपमा पो दिएको त।
अहिले हेर्दैछस् होला नि न्युजले, त्यो के अरे स्टोर रुमतिर राखेको रहेछ सामान अझै पनि नबाँडेर।
होइन नि, हामीले त त्यहाँ खुवाएर खिलाएर दिएको नि हौ।
त्यही त्यो गरिस् भने त ठिकै छ। तैँले
तैँले कुन चाहिँ एनजिओलाई पो पठाएको थिइस् त?
मैले त्यो एनजिओलाई, त्यसको रसिद छ तेरोमा?
रसिद त छैन होला नि हौ, उयो चाहिँ पठाएको थियो तिनीहरूले।
के पठाएको थियो?
के पठाएको थियो त्यो वाट्सएपमा, उयो चाहिँ पठाएको थियो होला, अब त्यो त डिलिट भयो नि।
अहिले टिस्टाको त्यो मैले देखेको थिएँ नि त मैले। टिस्टामा चाहिँ हामीले सहयोग गरेको, बाहिरबाट पठाएको सामानहरू त्यसरी ल्याप अहिलेसम्म त्यो पीडित परिवारले नभेट्दा चाहिँ दुःख लाग्दो रहेछ, बुझिनस्? तैँले त हातमा दिएको, अन ग्राउन्डमा दिइस्।
होइन त, हामीले त पक्का गएर अन ग्राउन्डमा हामीले त त्यो बोटमा हालेर पार गराएको हो।
राफ्टिङमा हालेर?
पार गराएर, राफ्टिङ टिममा त्यहाँ गराएर हामीले त त्यहाँ दियोरिकन मजाले दिएको नि, घरकोहरूलाई बाँडी पो दिएको त।
घरमा राम्रो गरेछस् तिमीहरूले। बाई चान्स त्यो बाटो हुनेहरूको हातमा दिएको भए।
दिएन नि, त्यो टिस्टामै दिनेहरूको चाहिँ त्यहाँनिर त्यो कुनै के क्लबहरूलाई दिनु, त्यहाँ लेखाउनु भन्दा त हामीले त्यस्तो गरेन नि।
राम्रो गरेछस् तिमीहरूले चाहिँ, बहुत राम्रो गरेछस्।
कम्ती त थियो।
होइन, पीडितकोमा पुगेछ भने चाहिँ मलाई चाहिँ के डाउट भयो, रिस उठ्यो भन्दा चाहिँ त्यो पीडित परिवारकोमा नपुगेर चाहिँ सामानहरू चाहिँ अझै पनि त्यो स्टोर रुमतिर थम्काएर राखेको रहेछ, बुझिस्?
आमामा, त्यस्तोहरू पुरा भयो नि त्यहाँको।
अहिले भर्खर त अहिले निकाल्दैछ त पुरा सामानहरू। त्यो हेर्दा बिचरा कहाँ कहाँबाट पैसा उठाएर जो भई नभई पठाएको होइन त्यो सामानहरू? एनजिओलाई दियो, कता यता हेल्प गरेको, सबैले हेल्प गरेको छ नि त
त्यो त टोली बनाएर सामानहरू तिनीहरूले राख्ने भयो हो। तिनीहरूले हेर्ने भयो। 26 कि के भन्ने हो, त्यहाँनिर कम्ती घर पनि रहेछ हो। हाम्रो सामानहरू पनि कम्ती कम्ती थियो, अन्त त्यहाँ गएर तिनीहरूलाई टक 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 मान्छे मान्छे अब बाँडिदिएको नि।
भनेपछि त्यति बेला तिमीहरूले फोटोहरू खिचिनस्?
छ नि, खिचेको छ नि।
त्यो फोटोहरू मलाई पठा ल वाट्सएपमा।
ल।
त्यसको म अब बनाउँदैछु यहाँ एउटा ब्लग।
भन न, हाम्रो चाहिँ म हाम्रो केटाहरूकोमा छ, राजीवहरूकोमा छ।
राजीवहरूकोबाट, राजीवहरूको तानेर मलाई पठा त। नेबर्समा छ होइन तिमीहरूको?
अँ, नेबर्समा छ।
नेबर्स जोरुङलाकोले चाहिँ तँहरूले त हातमा दिएन रहेछस्, गएर पीडितलाई दिएछस्, राम्रो भयो। दिएको नि थाहा भएन, अर्को एनजिओलाई पनि मैले पठाएको थिएँ नि त अलिअलि।
पैसाहरूको चाहिँ त्यस्तो भयो, घपला गरे।
त्यही त, अन्त पैसा होइन, म त सामान त उनीहरू लगिदिएको छ लानु त, तर त्यो सामान चाहिँ लगेपछि जसले ह्यान्डलिङ गरे हो, तिनीहरूले चाहिँ किन नबाँडेको?
घोप्ला घोप्ला दिनुहोस् क्या अन्त।
त्यही भनेर चाहिँ तँलाई मैले कल गरेको। तैँले राम्रो गरेछस्, हातमा दिएछस्।
म त हेरेको छैन नि न्युजहरू त।
होइन, न्युज नहेरे पनि थाहा पाउँछ नि त काहीँ न काहीँबाट पनि। अहिले त मैले त त्यही मात्रै त छ न्युजमा जहाँ पनि अहिले सफाइ दिँदैछ त, हामीले गरेको होइन, यो गरेको होइन भन्दै। बिचरा तिनीहरूलाई पनि के होस् त, माथिबाट अर्डर आएपछि त होइन। अहिले बिचरा डेक्चीहरू, लुगाहरू, प्याडहरू धरी लगेर दिएको रहेछ, बुझिस्? प्याडहरू, सेनिटाइजर, प्याडहरू धरी लगेर दिएको थिएछ, त्यो पनि बाँडेन। अब कस्तो चाहिँ होला? पाप लाग्छ यिनीहरूलाई।
अँ नि।
कर्म ब्याक हुन्छ हौ, कर्म ब्याक, ब्याक त भइसकेको छ। अब अझै यिनीहरूको के के ब्याक हुन्छ। म चाहिँ मैले पठाएको सहयोग गरेको अलिकति भए पनि केही पनि थियो, तँहरूले हातमा दिइस् कि कसरी दिइस् भनेर चाहिँ तँलाई कल गरेको।
ए, तँ ठिकै छस्?
म ठिकै छु। सुत्ने बेला भएको होला तेरो त, होइन?
नेबर्समा पनि हेर्न, म र नामी त भर्खर दोकान गएर आएको, सौदा एक दुईवटा लिएर आएको कि।
दोकानको सौदाहरू। अन्त त्यो हाम्रो नेबर्सको हेर न, नेबर्सको ग्रुपमा हुनुपर्ने।
नेबर्सको ग्रुपमा छैन भने पनि तैँले मलाई पठाइदे ल मेसेन्जरमै।
ल।
धन्न भयो, राम्रो भयो, तैँले चाहिँ हातमा दिएछ, ढुक्क लाग्यो मलाई, कमसेकम पुग्यो। अब अरूलाई दिएको कसैले, अब सबैले लगेर दिएको हुन्छ सहयोग त, तर सहयोगलाई लगेर चाहिँ गोडाउनमा त्यसरी राखिदिनु। मलाई चाहिँ रिस उठेर नै तँलाई उयो गरेको, कल गरेको, तेरो रेकर्डिङ हुँदैछ यो।
ए, ओके।
त्यो उयोहरू पनि पठाइदिए, पुग्नु चाहिँ पुगेछ। अब न तिनीहरूलाई गाली भेट्छ नि, अब गाली त के दिनु र हामीले, अब बाहिरबाट सहयोग गर्नु चाहिँ अब मान्छेले अहिले हिचकिचाउँछ क्या, त्यस्तो भयो भने चाहिँ। अब घरिघरि कहाँ सहयोग गर्छु भन्ने हुन्छ नि त, हामीले त ठाउँमा पठाइदिएको हो सामानहरू त होइन। त्यस्तो पीडित भयो सिक्किममा पो स्टेट राम्रो धनी थियो र टङ्कीटङ् दियो। अब टिस्टामा त त्यस्तो हेल्प गर्ने कोही थिएन।
हो नि।
न त स्टेटले दियो, न त कसले दियो। हामी सक्षम छौँ, गर्छौँ भने लास्टमा त त्यो गोदाममा हाल्नुको लागि सक्षम रहेछ अन्त।
हो नि।
त्यही सोध्नुको लागि गरेको साथी, तैँले त हातमा दिएछ, धन्न भयो, राम्रै भयो। तँ ठिकै छस् होइन?
एकदम।
Okay, okay, okay.
चल्दैछ।
ल, तेरो स्वरहरू ठिकै, अलिकति जाडोले होला है?
जाडो छ बाहिर, आम्मा, हावा पानी पो छ त बाहिर।
याद गर है, याद गर। अब त झन् अलिक याद, बर्खा लाग्यो। अब त झन् पिरोल हुन्छ। ल साथी।
ल, ल, ल।
सहयोग गर्नु यो हात, सहयोग गर्ने यो हातहरू अहिलेसम्म ठिकै छ, सहयोग गरिन्छ, तर सहयोग चाहिँ त्यस्तो भइदियो भने त रड्डी हुन्छ नि त हौ।
त्यसो भयो भने त अब।
त्यो नेबर्सबाट तिमीहरूले त्यो पठाएको सहयोगको त्यो फोटोहरू पठा मलाई। ल, ल, म खोज्छु।
ल, ओके।
धन्यवाद, तिमीहरूले चाहिँ त्यो जग्गामा पुर्याइदिएछस्, नत्र जो जसले बिचरा टाढाबाट आउनेले त्यो भयङ्कर हामी दिन्छौँ, हामी दिन्छौँ भनेर दिनेहरूले चाहिँ गोडाउनमा राख्यो होला, आकाको हुकुम सुनेर। अहिले कुहिएको हेर त अन्त, न्युजमा हेर त्यहाँ। ल, राखेँ, सुत।
ल, ओके।
त्यही भन्नुको लागि।
Okay, good night, baby.
सुन्नुभयो त, पीडितलाई पठाएको यहाँबाट दुःख सुख गरेर रातभरि नसुतेर हुन्छ कि च्याङ च्याङ चुङ चुङ चिङ चिङ च्याङ च्याङहरू गर्दै भए पनि अलिअलि सहयोग पठाएको थियो बिचरा। यसले त मेरो साथीले पठाइदिएछ, नेबर्स ग्रुप जोरबङ्गलोको बिचरा यिनीहरूले त्यही राफ्टिङमा हालेर तरेर भए पनि कस्तो प्रकारले पुग्राएछ। अर्को ग्रुपलाई दिएको थियो बिचराहरूले, अब कसलाई दियो, हातमा दियो कि हुन्छ, हामी बाँड्ने हुन्छ नि, हामी सुख गर्छौँ नि भन्नेहरू हुन्छ नि त ग्रुप त्यहाँ। नबाँड्दा चाहिँ मलाई रिस उठेर आज यो भ्लग बनाउनु मन पर्यो मलाई, दुःख लाग्यो। अब घरिघरि यस्तो हो नि त, अब भरोसा टुट्छ क्या यस्तो भयो भने चाहिँ। टाढोबाट पठाउने सहयोगहरू चाहिँ अब गर्दैन कि भन्ने हुन्छ नि त। पाप कराउँछ है, पाप कराउँछ, तिमीहरूलाई पाप कराउँछ। ल, स्टे ट्युन, बाई। नमस्ते सबैलाई, हजुरहरूलाई यो सूचित गराउन चाहन्छु कि मलाई एकदमै रिस उठिरहेको छु र यो भ्लग बनाउनु एकदमै जरुरी पर्यो मैले। र आज यो टिस्टा बाढी पीडितको उयो देखेँ क्या मैले, दुःख लाग्यो। डोनेसन गरेको, सहयोग गरेको चिजहरू पुगेन रहेछ कति जग्गामा। नपुग्दा चाहिँ मैले सहयोग गरेको थिएँ दुई जग्गामा टिस्टा बाढी पीडितलाई, त्यो सामान चाहिँ पुग्यो कि पुगेन भनेर मैले कल गरेँ, कल गर्दैछु, तपाईँलाई म सुनाउँदैछु है। ल, thank you. यी हेर्नुहोस्, यो ग्रुप नेबर्स भन्ने ग्रुप हो यो। यो ग्रुप चाहिँ स्थित छ जोरबङ्गलोमा। The neighbours establish 1992मा इस्टाब्लिस भएको नेबर्स ग्रुपले चाहिँ पुऱ्याइदिएछ र यिनीहरूले चाहिँ भन्दैछ, बाढ पीडितलाई हामीले अन ग्राउन्डमै लगेर दिएको भन्दैछ। यिनीहरूको The team in action collected donation and delivered to the victim of calamity of Teesta भन्दैछ होइन। 9 अक्टोबर 2023मा चाहिँ यिनीहरूले दिएको रहेछ टिस्टामा पीडितहरूलाई। तर मैले यिनीहरूलाई सोधेँ, फिडब्याक लिएँ यिनीहरूकोबाट, कसरी दिइस्, कहाँ दिइस् होइन, किनभने हामीले पनि पसिना चुहाएर कमाएको पैसाहरू हो। पुगाएछ, पुगाउनु चाहिँ पुगाएछ। तपाईँलाई देखाउँछु, यो ग्रुपले मैले पठाएको सामानहरू, सहयोग गरेको केही डल्लै सामान त मैले पठाएको होइन, र पनि यो ग्रुपले चाहिँ यसरी अन ग्राउन्डमै गएर दिएको रहेछ केटाहरूले चाहिँ। हेर्नुहोस् है। अन ग्राउन्डमै गएर चाहिँ यिनीहरूले दिएको रहेछ। खुसी लाग्यो मलाई, ग्राउन्डमा पुगेछ पनि। टिस्टा रिलिफ फन्ड कलेक्टिङ पार्टी, यिनीहरू उहाँहरू हुनुहुन्छ।
उहाँहरू हुनुहुन्छ। धन्यवाद साथीहरूलाई, नेबर्स ग्रुपलाई एकदमै सेल्युट छ। यो सबै सामान चाहिँ उनीहरूको त्यो त्यहाँ बस्ने चङ्खो हुने माने गर्ने माने हामी दिन्छौँ नानी दिनु नि सामान भन्नेलाई दिएको भए जेडी पनि नपुग्ने सामान। तर केटाहरू बाठो राम्रो, गाउँको नजदिकको, यस्तो त कति हेल्प गरे गरे यिनीहरूले। र यो केटाहरू साथीहरूको हातबाट दिएको चाहिँ उनीहरूले राफ्टमा हालेर नै पार गरेर नै दिए भन्दैछ। मैले फोन पनि गरेँ र पुगेछ पनि, खुसी लाग्यो। अर्को ग्रुपले चाहिँ अब कसलाई दियो, उनीहरूको त कन्ट्याक्ट छैन मसँग, I don't know. र एक धेरै राम्रो काम गरेको रहेछ। मलाई चाहिँ त्यो न्युजले चाहिँ अलिकति दिमाग खराब खराब गर्यो नि त हौ। यत्रो टाढोबाट दुःख गरेर पठाएको हुन्छ सामान, हामीले सहयोग गरेको हुन्छ, सहयोग चाहिँ जग्गामा नपुगिदिँदा चाहिँ दिमाग खराब हुन्छ हुन्छ अभियसली। त्यसले गर्दा मैले यो भ्लग बनाएको हो। Yeah, thanks to this group है, नेबर्स, वान्स एगेन तपाईँहरूलाई एकदमै धन्यवाद छ। तपाईँहरूले सहयोगको राहत चाहिँ पीडित परिवारको घरसम्म पुर्याइदिनु भयो। मेरो साथी प्रवीण, दिपेश, अरू त मैले चिन्दिनँ भाइहरू, उहाँहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु। एउटा ग्रुपबाट चाहिँ पुगेछ सहयोगको हात, सहयोगको सामानहरू। अब यस्तो भयो भने त दिनु मन लाग्दैन नि त। अब समयमा पुगेन भने, पीडितको हातमा पुगेन भने चाहिँ। त्यसैको लागि मैले आजको यो इम्पोर्टेन्ट भ्लग बनाएको थिएँ होइन। अर्को ग्रुपलाई चाहिँ म अब कन्ट्याक्ट छैन, उनीहरूसँग कन्ट्याक्ट दियो होला भन्ने आशामै नै म आजको यो भ्लग अफ गर्दैछु। सेल्युट छ नेबर्सलाई वान्स एगेन। न्युजले दिमाग खराब गर्दैन त हो अन्त। आमामा, टिस्टा बाढी पीडितको सामान यो त्यो नपुग्दा त होइन।